सङ्गीता। सो के छ खबर साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज लगभग 3 हप्तापछि मैले भिडियो बनाउँदैछु। कामको व्यस्तताले गर्दा ब्लगिङ गर्न पनि पाएको थिएन। सो आज मेरो ब्लगिङको सुरुवात भएको छ साथीहरू, बिहानको 7 बजेदेखि र मेरो तयारी भएको छ मन्दिर जानको लागि, किनभने आज एकदम स्पेसल दिन छ, मेरो ठुलो नानीको बर्थडे हो। त्यसैले मेरो छोरीहरू पनि मन्दिर जानको लागि रेडी भइसकेका छन्। आज कसको बर्थडे हो?
मेरो बर्थडे हो।
साइसा दिदीको बर्थडे हो। अब मन्दिर जाने पूजा गर्न। पहिला त किने मैले पूजाको सामान, अब जानुपर्छ मन्दिरभित्र। आज मन्दिरमा पनि एकदम भिड रहेछ साथीहरू, भित्रदेखि बाहिरसम्म यति लामो लाइन छ। हेरौँ हाम्रो पालो कति बेला आउँछ। देउती बज्यैको दर्शन पनि गरियो साथीहरू र अब हामी फर्किँदैछौँ घरतिर। आज यति धेरै भिड थियो मन्दिरमा, लगभग 1 घन्टा लाग्यो पालो आउनको लागि। साइराले दिदीको बर्थडेको चक्लेट बिहानदेखि नै यति धेरै खाइरहेछिन्। सबैलाई बाँड्ने है बर्थडे चक्लेट। साइसा अब कति वर्ष पुग्यो?
9।
9, 8 वर्ष।
8 पुरा भयो।
साइसा अब कति वर्ष भयो?
8 पुरा पुग्छ।
8 पुरा भयो, अब त 9 वर्ष लाउँछ साइसा त। चक्लेट कति छ खै? अर्को प्याकेट खै त चक्लेट?
अर्को प्याकेट घरमा छ, स्कुलमा साथीहरूलाई बाँड्न।
एक प्याकेट चाहिँ स्कुलमा लैजाने, एक प्याकेट चाहिँ साथीहरू सबै आन्टीहरूलाई बाँड्ने है। मेरो सानो नानीले दिदीको बर्थडेको चक्लेट, अब बिहानदेखि कतिवटा चक्लेट खायो साइरा? धेरै खाइसक्यो नि, 5वटा खायो बिहानदेखि। हो, दाँत किराले खान्छ त धेरै चक्लेट खासी त। त्यही अब स्कुल जाने टाइम हुन्छ नि। अघि पछि भन्दा आज मन्दिरमा एकदम भिड थियो साथीहरू, पालो आउन पनि लगभग 1 घन्टा लाग्यो। 9 बजिसकेको छ, मैले खाना पनि केही पकाएको छैन, फेरि नानीहरूको स्कुल जाने टाइम पनि भइसकेको छ। त्यसैले मैले छोरीहरूको लागि अन्डा ब्रेड बनाउँदैछु। छोरीहरू त स्कुल गइसके साथीहरू र आज मेरो घरमा काम यति धेरै छ। बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर मन्दिर गएको, 1-2 घन्टा उतै टाइम लाग्यो। 9 बजिसक्यो, खाना पनि पकाएको छैन। नानीहरूलाई त यसो नास्ता खुवाएर पठाइदिएँ। तर आज मेरो किचन घर पुरै अस्तव्यस्त छ, यति धेरै काम छ। तर पहिलो काम भनेको खाना पकाउनु पर्छ। 9:30 भइसक्यो, भोक पनि लागिछ। फाइनली दिउँसोको 12 बजे बल्ल मेरो काम सकिएको छ साथीहरू। खाना पनि पाकिसक्यो र मैले खाना पनि खाइसकेँ र पसल लैजानको लागि टिफिनमा खाना पनि प्याक गरिसकेको छु। अब यो खाना लगेर पसल जानुपर्छ। 12 बजिसक्यो, बुढोलाई र भाइलाई पनि भोक लाग्यो होला।
यता बुढो काममै बिजी हुनुहुन्छ, उहाँ बनाउँदै हुनुहुन्छ सुनको छुरा। पसलमा खाना छोडिसकेपछि म आएँ केक पसलमा नानीको बर्थडेको लागि केक अर्डर गर्न। केक पसलमा केकको अर्डर दिइसकेपछि म फर्किँदैछु घरतिर। साथीहरू, कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हजुरकोतिर कतिको गर्मी छ? तर सुर्खेततिर यति धेरै गर्मी छ, दिउँसोमा त बाहिर हिँड्नै सकिन्न। पहिला त म आएँ हाम्रो घर बनाउने ठाउँमा। हाम्रो घरको काम पनि भइरहेको छ साथीहरू। अहिले हाम्रो घरको काम यत्तिको भएको छ साथीहरू। बाहिरको प्लास्टर हुँदैछ, काम अझै धेरै बाँकी छ। घर बाहिरको प्लास्टर र भित्रको प्लास्टर त लगभग सकियो। घरभित्रको प्लास्टर त हाम्रो सबै सकिसक्यो, मिटर पनि जोडिसक्यौँ बिजुलीको। सामान पुरै अस्तव्यस्त छ। ग्रिनाइट काटेर रेडी बनाउनु भएको छ सिँढीको लागि। यो एउटा कोठा भयो, सबै अस्तव्यस्त छ किनभने काम अझै धेरै छ बाँकी। यो अर्को कोठा, यो कोठा अलि अँध्यारो छ र भुइँभरि पुरै पानी छ। यता छ हाम्रो बाथरुम। बाथरुममा टाइल लाउने काम पनि आधा आधी सकिसकेको छ, वरिपरि चाहिँ लगाइसक्नु भएको छ, तर अझ भुइँमा बाँकी छ। यो भयो सिँढी। टोयलेटको पनि टाइल लगाएर सकिसकेको छ छेउछेउमा। यो हाम्रो माथिल्लो तल वरिपरि चाहिँ यसरी छेउछेउमा बार लगाएको छ, किनभने नानीहरू सानसानो छन्, लोट्ने डर हुन्छ। यता छ हाम्रो किचन। किचनको काम पनि अझै धेरै बाँकी छ। किचनमा चाहिँ यसरी माथि हामीले पाता लगाएको छौँ भने तल अझै धेरै काम बाँकी छ। हाम्रो घरको सिधा अगाडि देउती बजैको मन्दिर छ र वरिपरि हाम्रो घरको छतबाट यति सुन्दर देखिन्छ छिन्चु बजार। घरको आधाभन्दा बढी काम त सकिसकेको छ साथीहरू, तर फिनिसिङको काम अझै बाँकी छ। हाम्रो प्लान थियो मेरो ठुलो नानीको बर्थडे आफ्नै घरमा मनाउने, तर मौसमले त्यति साथ दिएन। कहिले एकदम बढी गर्मी भएर काम गर्ने गाह्रो भयो भने कहिले चाहिँ यति ठुलो पानी आएर कामै रोकिन्थ्यो। त्यसैले अहिले चाहिँ काम सरासर भएको छ, तर यो महिना लास्टसम्म सायद हाम्रो घर फिनिसिङ हुन्छ। सो आज मेरो छोरीको बर्थडे साथीहरू, र आज बर्थडेको इन्भाइटेड गेस्टहरू भनेको छोरीको साथीहरू मात्रै छन् र खाना पनि पाकिसकेको छ र गर्मी यति धेरै छ कि यसो बर्थडे पार्टी गरौँ भने पनि खाना पकाउन नसक्ने स्थिति छ। गर्मीले गर्दाखेरि लास्टै गाह्रो हुन्छ। त्यसैले मेरो छोरीको साथीहरू पनि आइसकेका छन् बर्थडे पार्टी मनाउन। ल।
कसले दिएको रे?
मामा।
आज खाने हो नि।
बिस्तारै है। कसको गिफ्ट हो? ए, खै ल तेरा मै।